हेलो गाइज, नमस्ते, welcome to my channel. It's me Sujata Panta Rai. आज चाहिँ के भन्छ, आज के नाना, आज के पो हो?
मार सालेको खोपडी तोड, खोपडी।
औँसी, के औँसी भन्छ थिएन आज?
माता तीर्थ औँसी।
ओ सरी, आज चाहिँ माता तीर्थ औँसी होइन। अनि हामी चाहिँ आज हाम्रो त भाले पनि यतिखेर कराउनु पर्ने हो। आज चाहिँ आमाको मुख हेर्ने दिन। मेरा सम्पूर्ण आमाहरूलाई आमाको मुख हेर्ने दिनमा धेरै धेरै सम्झना, धेरै धेरै माया होइन। मेरो माइतको आमाहरूलाई चाहिँ अब आज चाहिँ आमा सासु आमाको हेर्छु। अनि मेरो छेमा पनि आउनुभएको छ। मेरो छेमालाई पनि happy mother's day.
Thank you छोरी।
ठुलो आमालाई भयो भने सानो आमाको अनुहार हेर्न पाइयो होइन। अहिले हेर्नुपर्छ सानो आमाको अनुहार। अनि आजको दिन चाहिँ कस्तो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त।
ल। हे पप्पी, हे पप्पी नगर्ने। अर्कोपट्टि। Wow, thank you.
मेरो छोराले चाहिँ मलाई ह्याप्पी मदर्स डेमा दिएको है, ह्याप्पी मदर्स डे के भनेर लेखेको छ है मेरो छोराले, पढौँ है त। Dear mother, you are the strongest person. You are my angel and my role model. Happy Mother's Day आमा अरे। Thank you so much छोरा। Come once again. Come here.
यहाँ पनि अर्को ह्याप्पी बर्थडे।
हाम्रो आमाको मुख हेर्नुपर्ने, आमा कुदेको कुदै।
आमा कति राम्रो देखेको।
हात धुनु मम्मी।
हात धुनु त।
यहाँ, यहाँ, यहाँ हात धुनु।
आमा कति राम्रो।
हाम्रो मम्मीको मुख हेर्न आँटेको, मम्मीलाई यहाँ रेडी पार्दा सियार्दा ढिलो भइसक्यो। हाम्रो मम्मी चाहिँ हाम्रो कोकुको अनुहार हेरेर आएर ढिलो भएर हामी चाहिँ अहिले 9 बजे हेर्दैछौँ मम्मीको पर्खिँदा पर्खिँदा।
यतिको खुसी हुनुपर्छ है।
उतैमा आयो नि, तिम्रो आयो, तिम्रो।
त्यो केस यता पार त।
कसलाई हो यो?
बाबुहरूसँग
कसलाई दिनुपर्ने हो?
मलाई दिछ।
होइन, यो चाहिँ के लगाइदिएको यो?
होइन, लाउनुपर्छ आमा त, आज लाउनुपर्छ। लाउनुपर्छ आमा।
हेत्तेरिका, मम्मीलाई कस्तो यहाँ महारानी बनाइदिएको।
त्यही त नि महारानी आज।
सुनको,
सुनको
लगाइदिएको।
सुनको सिक्री पो लगाइदिएछ त।
सुनको सिक्री होइन, सुनको हेडबिन ताज लगाइदिएको सुनको।
बाबा पनि, बाबा पनि बस्नु न। बाबा यहाँ बस्नु न।
अलिकति सानो मम्मी।
अनि आमा के अरे? बाबा।
Happy Mother's Day.
घुमाउनु, घुमाउनु आमा र बाबा।
घुमाउनु न लु।
ढोकिसकेपछि अब
पुग्यो, लु।
आमा केक ल,
टिका, टिका।
टिका लगाइदेऊ न पहिले।
दिदी लगाइदेऊ न दिदी।
कसरी यो लाउनु?
एकछिन पक्रो अहिले।
कस्तो तिमी?
ल।
कम, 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 केक कम।
लु।
न, त्यति हुन्छ।
सेन्तेरम, सेन्तेरम अब। अलिक
सेन्तेरम त धेरै खानुपर्छ।
अलिक धेरै, धेरै।
कम गर्नुपर्छ।
अब कम गर्नुपर्छ।
धेरै, धेरै कम गर्नुपर्छ।
अस्पतालले बोलाउँदैछ फेरि फेरि। आफै बुझ्नु। ल, बाबुलाई पनि।
यो कुरा बुझ्नु, घरतिर बुझ्नु।
अरे, खाना बुझ्नु काट्नु।
ए, वेट।
खाना।
अरे, तँ मलाई कुरी गर्दैन।
लु mummy, happy Mother's Day.
Happy Mother's Day.
अलिक रेडियोको भोल्युम कम गरेर बजाउनु।
कुरा बुझ्छु।
त्यति नबजाएर हुँदै हुँदैन भन्नु न।
सधैँ माया गर्नु। खानु। उसलाई पनि
उसले आपत पर्छ। उसले नेहालाई पनि चाहियो अरे हौ टिका। यसो गर्दैछ।
बारम्बार पनि ल्याउनु खोज्दैछ।
बाबा।
लु, खोइ त्यो।
खै मम्मीलाई नढोकिदिनु।
खोइ।
खोइ, उ दियो।
तपाईँ ढोक्नु पहिला।
ड्याङ, ड्याङ।
ल।
मम्मीलाई, आप्पालाई।
नाग्ने ल मम्मी।
ल।
आज त खुट्टाबाट दिनु पर्यो।
आज चाहिँ खुट्टामा ढोकिदिनुपर्छ।
ल ल ल ल, भयो।
खै
छेमा, मैले यहाँ दिएको छु, छेमाको। छेमा, तपाईँको यहाँ
मामुले।
अनि खै छामालाई ढोक्दै।
एकछिन।
फ्यान नतान्नु न धेरै।
गिमी।
दिनुहोस् मम्मी।
ए।
हजुर।
धन्यवाद, धन्यवाद।
ल।
आमा नमस्कार, बाबा नमस्कार।
ल, अब केक काट्ने वाला दिनु ल।
मम्मीलाई लु। मम्मी खोइ।
म त आउँदैन, आउँदैन पारा।
मम्मीलाई खुवाइदिनु न।
खुवाइदेऊ भाइ।
खालि लाइट खेलाउनु हुँदैन हस्, यो नखेलाउने।
आउँछु।
यो खेलाउनु
निमन्त्रण खाने।
आज किन टच गरेको? तिमीले खाऊ यो।
लु, क्वाप्पै
के खाइ?
म खैले नदिने।
यो त यो यहाँ बस्नु
एकछिन।
हाँस भन्ने है।
यहाँ यो यहाँ होस् ल।
बाबालाई यो।
यो बसी गर्नु त।
बाबा।
लु।
लु लु, सबैलाई भाग भाग।
कान्छा मामा, कान्छी मान्छेहरू कता गए?
खै कता बोलाउ न सबैलाई।
ल।
यहाँ यो एक एकजना ल।
लड्डु लड्डु सड्डु।
यो फुच्चोहरूलाई।
नि
म त रसबरी।
रसबरी, रसबरी।
यहाँलाई।
यो चाहिँ यो चाहिँ हाम्रो गुलाब जामुन है।
गुलाब जामुन। कालोलाई गुलाब जामुन भन्छ।
साम्बीलाई देऊ।
मम्मी, तिमीलाई दिन्छु ल यो गुलाब जामुन।
एउटा यहाँ, यहाँ।
बाबा, केक।
म नखाने।
यहाँले पकाउँछ।
आउँछु ल।
भाइको।
केटाकेटी।
कोही मामा खै?
यहाँ घाम हाँस भन।
यो पनि
पक्का लाग्यो लाग्यो अझ।
ए, कान्छी बस न।
हुन्छ आमा।
दिदी लिनुभयो तपाईँले? चस्मा लिनु।
हुन्छ।
खानुहुन्छ कि भनेर भाइ।
मम्मी, केक मिठो छ?
अनि मिठो त भयो त।
योभन्दा अर्को मिठो हुन्थ्यो, त्यसले दिएन।
ल ल, खै।
अर्को खानुहुन्थ्यो ल मम्मी, आज नखानु, अघि मामालामा खाइसक्नु भएको छ।
अघि तिमीले खाएको थिएनौ? खाएको?
अब चाहिँ हाम्रो पुलाउ र मासु पकाउनु पर्ने छ।
पकाउनु।
पुलाउ र मासु।
खानुपर्छ बेलुका।
मिठो हो बहिनी? खै ए, हामीले त छेमाको अनुहार हेरेनौँ त, छेमा त्यहाँ बस्नु त। के हो?
उसले बिहानै के अरे मलाई आइसकेको, चिप्स आइसकेको।
उठ्नु त, यता आउनु त।
ल्याउनुलाई त यो लेखेको।
छेमा उहाँ बस्नु त, छेमालाई त्यहाँ बस्नु त।
कहाँ बस्नु?
उहाँ बस्नु न। छेमालाई टिका सिका लगाइदिउँ न।
मैले बिहान हेरिसकेको।
हँ? अब छेमाको अनुहार फेस चाहिँ बाँकी हेरिराख्नु पर्यो, पछि दिनुपर्छ गिफ्ट होइन।
फोटो खिचाउ न।
नमस्ते छेमा।
ससाङ।
नक्कलेले त गरे।
खानु एक खाएको कि ढेँडो खाएको?
नक्कलेले गरे।
तिम्रो खान्छ।
हाम्रो चाहिँ पुलाउ पनि पाकिसकेको छ, सब्जी पनि पाकेको छ। हेर्नु है त, लुक एट कस्तो छ पुलाउ, देखाइदियो त हाम्रो पुलाउ। हाम्रो पुलाउ चाहिँ यस्तो छ।
मिठो बास्ना रहेछ।
अनि यहाँ देखाइदियो त हाम्रो chicken curry. This is our chicken curry. हाम्रो छेमा र यहाँ बहिनी चाहिँ जानुहुने अरे पर, त्यही भएर खाना पस्केर दिइहाल्नु पऱ्यो। हामी चाहिँ अहिले एकछिन बादमा खान्छौँ। हेर्दै खाउँ खाउँ लागिसक्यो मलाई त, क्रेभिङ भइसक्यो। भोलि दुख्छ होला हौ छेमाको। हाम्रो सब्जी।
म चाहिँ हड्डी मासु है।
म त ला यहीँ।
सब्जी ल्याऊ।
हाम्रो चाहिँ खाना खाने कार्यक्रम हुँदैछ।
यहाँ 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 छिटो आऊ।
आदि आदि हाम्रो मम्मीको खाना खाने फेरि बस्ने तरिका हेरौँ नि त्यहाँ। मम्मी खुट्टा सिधा गरेर बस्न। हाम्रो अघिको एक भाँडा पुलाउ सक्यो, फेरि एक भाँडा पुलाउ यहाँ पाकिरहेछ। ए बाबा, हाम्रो यो पुलाउ चाहिँ एकदम लङ ग्रेन चामलको, अघि चाहिँ बासमती, यो चाहिँ लङ ग्रेन लामो लामो छ।
पर लिनु जानुपर्छ।
अब हामी चाहिँ भात खान थालेको, माइजू, मिस्टर मनी, मामा चाहिँ बाँकी। हामी चाहिँ खान थालेको।
ए, यो खानु।
चाहँदैन।
मिठो भएछ। त्यसलाई हाल नि, फेरि खोलेर। फेरि मार, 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 आउँछु। त्यसलाई हो।
मम्मी भयो।
म्याम
यो चाहिँ मेरो छतमा फलेको, तेरो छतमा फलेको खोर्सानी।
बाबाले खाइदिन्छ। मासु खाइदिन बाबा, मम्मीको खाँदैन अरे। खाना लाग्छ है? मामे मासु खाने?
होइन,
मासु कि माम? त्यो माम जिनिस गरिसक्यो नि। धेरै लोभ गर्ने होइन।
जित्दैन भने अन्त भात त भुइँमा छ त सबै।
त्यो मम्मी कसले चाहिँ यहाँ राखिदिएको रहेछ नि।
के
एउटा खाऊ।
पुच्छर। पुच्छर नि।
छाला टाँसियो।
दुईजना गयो पुऱ्याउनु दिदी होला नि।
हामी चाहिँ खानासाना खाइसकेर धन्दा सन्दा पनि सकिसकेँ मैले। अब स्नाक्स पनि गरिसक्यौँ। अनि अब आज चाहिँ कुम्भ मेला जाने भनेर अहिले प्लानिङ गऱ्यौँ। बुढाबुढी सबैजनालाई जाऊँ भनेको मान्नु भएन। कुम्भ मेला चाहिँ 12 वर्षमा एकचोटि लाग्छ नि त। फेरि हाम्रो यहाँ चतरा नजिकै, अब कति 1 घन्टा पनि लाग्दैन, स्कुटीमा पुगिहाल्छौँ नि त। अनि बुढाबुढी जाने भनेर सल्लाह गऱ्यौँ। अब हामी चाहिँ कुम्भ मेला जान्छौँ। पूजा गर्नु चाहिँ अब अहिले मिल्दैन अरे, त्यही भएर हामी चाहिँ खानासाना खाएर बेला मात्रै घुम्न जान आँटेको। अनि अब पूजा गर्नु थियो भने चाहिँ हामी बिहानै जान्थ्यौँ, अब पूजा गर्नु मिल्दैन अरे। सो खानासाना खायौँ, मासु भात टन्नै खाइएको छ पुलो। अनि अब पूजा गर्नु नभए पनि हामी चाहिँ घुम्नु भए पनि जाँदैछौँ कुम्भ मेला। यहाँ चाहिँ सब तीर्थयात्रीहरू तीर्थयात्रा गरिसकेर मन्दिर पुगिसकेर रिटर्न हुनुहुँदैछ सबैजना। यो चाहिँ बारा क्षेत्र जाने बाटो है। चतरा चाहिँ उता छ, चतरा धाम चाहिँ उता छ, यो चाहिँ बराह क्षेत्र। धरतीको पहिलो के अरे तीर्थधाम अरे क्या यो बराह क्षेत्र।
राम्रो भिड यस्तो, बाटो यस्तो, धुवा धुला यस्तो।
भिड छ यहीँदेखि। हामीले चाहिँ स्कुटी यहीँनिर पार्किङ गऱ्यौँ। अझ उहाँ पुग्नु कति टाइम छ, पार्किङ टाइम ऊ पर ठाउँ र पनि हेर्ने यहीँदेखि भिड। हामी चाहिँ अब यहाँ स्कुटीहरू राखेर जाने। खाना के गरेको त्यहाँ? चतराको ए सरी फाइनली बराह क्षेत्रको गेटमा आइपुग्यो। यहाँ चाहिँ कस्तो राम्रो बनाउनु भएको रहेछ अहिले पृथ्वी अनि माथि दुइटा मान्छे। हामी चाहिँ हिँड्दैछौँ बाटोमा, गर्मी भइसकिसक्यो मलाई। बाउ छोरा चाहिँ छाता ओढेर आफ्नै धुनमा हिँड्दैछन्। यस्तो भिड छ नि यहाँ, आमामामामा, हिँड्ने बाटो पनि छैन।
यहाँले निःशुल्क रूपमा त्यहाँ गएर पनि भोजन ग्रहण गर्न सक्नुहुनेछ।
यहाँ चाहिँ अहिले हिँड्ने गेटमा यस्तो सबै लगाइएको रहेछ। कति भिड हौ। एउटा झोलुङ्गे पुल रहेछ। हावा चाहिँ पुल हल्लिन पो थाल्यो त। कति पर जानुभएको? मलाई पो डर लाग्न आँटिसक्यो यहाँनिर। काला साँगु कहाँ छ अरे? के हो साँगु भनेको? मलाई चाहिँ मेरो बुढोले साँगु देखाउनु हुँदैछ। कस्तो साँगु मलाई चाहिँ थाहा छैन, म साँगु हेरेर जाँदैछु है। हामी चाहिँ साँगु भएको ठाउँ आइपुग्यौँ। साँगु त के हो, भत्किसकेछ नि त। अनि भत्केछ साँगु त। हामी चाहिँ साँगु हेरेर पनि आयौँ। अनि यता आएर उतापट्टि साँगु रहेछ। अनि यतापट्टि चाहिँ मन्दिर छ। यतातिर चाहिँ स्नान गर्ने नुहाउने यो सप्तकोशी हो खोला। यहाँ चाहिँ सबैजनाले स्नान गरेर पूजाआजा गर्ने ठाउँ। यहाँ चाहिँ हामी चाहिँ हेर्नु मात्रै आएको है। सबैजना स्नान गर्नुहुँदैछ। अनि हाम्रा आर्मी बलहरू, आर्मी के भन्छ जवानहरू चाहिँ कोही डुबिहाल्नुभयो भने रेस्क्युको लागि बसिरहनु भएको छ।
रेस्क्यु टिम पनि रहेछ राम्रो। रेस्क्यु टिम पनि आएर रहेछ राम्रो।
रेस्क्यु टिम आउनु पर्ने यत्रो खोलामा हाल्यो भने त अब जाउँ ल।
अब निस्किनुपर्छ। फोटो खिच्छौँ।
छोराले बनाऊ, हाम्रो छोराले के बनाएको हौ? मिलाएर बनाऊ न त्यो, मिलाएर मिलाएर चेप्टो चेप्टो क्या, चेप्टो चेप्टो। हामी चाहिँ यहाँ स्पाइडरम्यान हुँदैछ डिलमाथि चढेर। टिका लाउँदैछ हजुरबासँग। टिका लाउनु तपाईँ पनि। खानु यहाँ, वेट वेट फर अस। कहाँ हिँडेको सुई सुई यहाँ आऊ। ल मलाई पनि।
भिडियो गर्नु
हजुर
पक्नुहोस् है।
हामी चाहिँ अब यहाँदेखि चतरा जाँदैछौँ, चतरा मेला। यहाँ बराह क्षेत्रमा सबैतिर दर्शन गरिसकिसक्यौँ। अब हामी चाहिँ चतरा जाँदैछौँ बराहबाट। यसलाई भन्छ बराह क्षेत्र है। यो चाहिँ हो बराह क्षेत्र। हामी चाहिँ फाइनली चतरा मेला आइपुग्यौँ। चतरा मेला हेर्न जाँदैछौँ हामी चाहिँ अहिले। यो चाहिँ धरान जाने धरान इटहरी जाने बाटो यस्तो भिड छैन नि। अनि यहाँदेखि चाहिँ हामी बेलटारदेखि आउँछौँ, यो बाटो हुँदै बेलटारदेखि सर यता धरान इटहरी जान्छौँ। अनि यता चाहिँ हो चतरा जाने बाटो है। ऊ त्यहाँ गेट लगाएको छ बराह क्षेत्र पिण्डेश्वर भनेर। सरी 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला एन्ट्री गर्दैछौँ। कुम्भ मेला यता मन्दिर छ, यता नजाने मन्दिर हेर्न आपा, मन्दिर हेर्न नजाने यता ऊ पर छ मन्दिर। मोला कुम्भ मेला यस्तो छ है। अब चाहिँ अन्तिम अन्तिम त्यति भिड रहेन रहेछ अस्ति जस्तो। हामी चाहिँ मन्दिर भएको ठाउँमा आइपुगेको छौँ। भगवान् श्री राधेश्वर युगल सरकारको मन्दिर अरे। यहाँको मन्दिर चाहिँ यस्तो छ। बाउ छोरा गलिसक्नुभयो? पानी त पर पाउँदो रहेछ त। कोइन यो बाँसको के बनाएको हो? हामी चाहिँ अहिले यहाँ आएको छौँ। कति धेरै भिड। पछि चाहिँ श्रीरामको मन्दिर बनाउने अरे यहाँनिर, त्यही भएर यो श्रीरामको मन्दिर पछिको लागि जस्ट त्यो स्याम्पलको लागि बनाए जस्तो रहेछ। यो चाहिँ पछि बनाउने रहेछ। अनि दान पेटिकामा यहाँ दान गर्नेहरू चाहिँ थुप्रै हुनुहुन्छ। करोडौँ लाग्छ अरे बनाउनु, अनि सबैले दान गर्नुहुँदो रहेछ। हामीले चाहिँ दान गरिनौँ है। अब हामी चाहिँ हिँड्यौँ घुमेर मात्रै। नाटक जस्तो हुँदैछ नि।
सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
गोपेश्वर
जातो दैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने
राम राम। तपाईँहरू कहाँदेखि आइपुग्नु भयो मेला?
रूपाय तस्मै नमः।
हाँ, एक्लै आउनुभएको?
गृहाणार्घमया दत्तं रमाया सहितो हरि गृहाणार्घमया दत्तं रमाया सहितो
खै अरूहरू चाहिँ कता गए? हामी चाहिँ यहाँ भाइहरूसँग भेट भयो, बाटैमा भेट भयो। घरतिर जाउँ अब हामी चाहिँ।
पापोऽहं पापकर्म
लान आँटेको। तातो तातो है, तातो तातो। जेरीको बुट्टा चाहिँ मलाई दामी लाग्यो क्या।
हरे कृष्ण भन्दै अब हामी चाहिँ हिँडेको है। यहाँ चाहिँ कृष्ण भजन गर्दै नाच्नु हुँदैछ। मेला पनि अब चाहिँ अलिअलि अलिअलि गर्दै घट्दै रहेछ। भोलि अन्तिम रहेछ मेला लाग्ने दिन, त्यहाँदेखि सकिन्छ अरे मेला पनि। हामी चाहिँ मेला सेला भएर अब घर हिँडेको। मेलालाई बाई बाई। अब 12 वर्ष पछाडि लाग्छ, भोलि लास्ट अरे। अनि 12 वर्ष पछाडि मात्रै लाग्छ अब मेला। छोरोले चाहिँ खेलाउन पनि किनी मागिहाल्यो। जहाँ गए पनि जता गए पनि एउटा खेलाउन चाहिँ बोकेकै हुनुपर्छ है, होइन? हामी चाहिँ बेलटार आइपुगेको छौँ। यहाँतिर राइडर आएको पनि यहाँ चाहिँ लाफा चोक भन्छ है। यो चाहिँ हाम्रो बेलटारको लाफा चोक। यहाँ हाम्रो बेलटारको डिपार्टमेन्ट है, सजिलो डिपार्टमेन्ट। अनि हाम्रो दाईको हेलो सेफ। आजको दिन पनि यसरी नै हो। हाम्रो चाहिँ माता तीर्थ चाहिँ यस्तै नै भयो। अनि कुम्भ मेला पनि घुमेर आइहाल्यौँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? Please don't forget to like, comment and share and subscribe भन्दै बाई बाई।